How to achieve A+ in compulsory math. वास्तवमा यो कम्पलसरी म्याथमा ए+ ल्याउन चाहिँ सबैभन्दा गाह्रो विषय हो। यसमा ए+ ल्याउन सकिँदैन भन्ने चाहिँ स्टुडेन्ट्सलाई लागिरहेको हुन्छ के। तर तपाईहरुले एउटा प्रोपर वेमा पढ्नुभयो भने चाहिँ कम्पलसरी म्याथमा ए+ ल्याउन चाहिँ अति नै सजिलो छ। अब कसरी पढ्ने त भन्दाखेरि म आज तपाईहरुलाई चारवटा यस्तो टिप्स दिन्छु, जुन टिप्सलाई तपाईहरुले फलो गर्नुभयो भने चाहिँ तपाईहरुलाई कम्पलसरी म्याथमा ए+ ल्याउन चाहिँ धेरै नै सजिलो हुनेवाला छ है त। ल, त्यो टिप्समा पहिलो के हो त? अब पहिलो हो टाइम म्यानेजमेन्ट। तपाईहरुलाई यदि कम्पलसरी म्याथमा ए+ ल्याउनु छ भने चाहिँ सुरुमा तपाईहरुले टाइम म्यानेजमेन्टमा चाहिँ अति नै ध्यान दिनुपर्छ। अब टाइम म्यानेजमेन्ट जतिखेरै पनि हुनसक्छ। तपाईहरुले घरमा स्टडी गर्दाखेरि, घरमा पढ्दाखेरि र अब इक्जामको टाइममा जतिखेर पनि तपाईहरुलाई अब इक्जाम टाइम यो दुईटामा तपाईहरुले चाहिँ अति नै ध्यान दिनुपर्ने हुन्छ है। टाइम म्यानेजमेन्टमा घरमा र इक्जाम टाइममा, इक्जाम हलमा, इक्जामको समयमा चाहिँ तपाईहरुले म्याथमा दुवै बेला चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ। अब तपाईहरुले घरमा तपाईहरुले यो म्याथको लागि त अब टाइम पक्कै पनि धेरै नै छुट्याउनुहुन्छ हैन। अब तपाईहरुले घरमा चाहिँ म्याथमा टाइम त दिनुपर्छ तपाईहरुले हैन। अब त्यो टाइममा पनि तपाईहरुले बुझेर मात्रै टाइम दिनुपर्छ कि, बुझेर मात्रै टाइम दिनुपर्छ। जस्तै भन्न खोजेको के हो भने घरमा अब म्याथलाई टाइम दिने भन्दैमा तपाईहरुले कुनै एक्सर्साइज युट्युबबाट हेरेर अब आफ्नो नोट गर्नको लागि म्याथको पनि नोट भन्ने गरेर तपाईहरुले टाइम चाहिँ वेस्ट गर्नुहुन्छ के। म्याथमा पनि त्यो युट्युब यताउताबाट हेरेर तपाईहरुले सारेर चाहिँ वेस्ट गर्नुहुन्छ टाइम। त्यस्तो गरेर चाहिँ हुँदैन। कुनै पनि एक्सर्साइज कम्प्लिट गर्न, सरलाई बुझाउन चाहिँ त्यसरी कम्प्लिट गर्नुहुन्छ भने त्यो चाहिँ गलत हो है। तपाईहरुले चाहिँ आफैले गर्नुपर्छ। तर अब तपाईहरुलाई कुनै अब कन्सेप्टहरू थाहा नै छैन, क्वेसन गर्ने तरिकै थाहा छैन, कन्सेप्टहरू थाहा छैन भने चाहिँ त्यो कन्सेप्टहरू बुझ्न चाहिँ फेरि युट्युबबाट तपाईँले ढुक्कले सक्नुहुन्छ है। युट्युबबाट तपाईँले सक्नुहुन्छ इजिली। त्यो बुझिसकेपछि अनि आफ्नो एक्सर्साइज जुन हुन्छ त्यो एक्सर्साइज चाहिँ आफैले कम्प्लिट गर्नुपर्छ। त्यो एक्सर्साइजलाई आफैले गरेकोलाई चाहिँ म्याथलाई जति टाइम दिए पनि तपाईँले हुन्छ, धेरै नै दिनु पर्यो, म्याक्सिमम दिनु पर्यो टाइम, तर बढीमा चाहिँ जति दिने पाइयो, तर थोरै दिन पाइएन है घरमा चाहिँ त्यो। अब तपाईँले इक्जामको बेला चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब म्याथमा तपाईँले ल्याङ्ग्वेजमा धेरै ध्यान दिनु भएन। ल्याङ्ग्वेज मिलाउँछु, चटक्क बनाएर लेख्छु भन्दै तपाईँले सुरुमै अब ए को क्वेसन, अब जस्तै अब ए को सेटबाट आउँछ भने अब नम्बर अफ पिपुल भनेर अब यसरी यसरी गर्दै लेख्नुभयो। अब ए को चटक्क बनाएर लेख्नुभयो, ए को क्वेसन सबै भ्याउनुभयो, ए को क्वेसन भएपछि लाइन तान्नुभयो होइन, मार्जिनहरू सबै लाइन तान्नुभयो। तपाईँले गर्दै गर्नुभयो, तपाईँले एक दुईवटा त्यस्तो गर्नु बित्तिकै तपाईँको एक घन्टा जति बितिसकेको हुन्छ कि एक दुईवटा क्वेसन गरिदिएमा तपाईँले त्यस्तो गर्नुभयो भने होइन। अब त्यो धेरै बानी छ, एक्सपिरियन्स धेरै छ भने त तपाईँले गर्न सक्नुभयो, तर कम ल्याउने मान्छेलाई त तपाईँले यसरी यो मार्जिन तान्दै होइन सुरु सुरुमै धेरै ल्याङ्ग्वेजहरू लेख्ने क्या, क्वेसनको सार्दै धेरै धेरै लेख्दै गर्नुभयो भने चाहिँ तपाईँलाई टाइम चाहिँ पुग्दैन, टाइम पुग्दै पुग्दैन होइन। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, ल्याङ्ग्वेज लेख्दै नलेख्ने होइन, ल्याङ्ग्वेज लेख्नु पऱ्यो, तर प्रोपर ल्याङ्ग्वेज कति चाहिन्छ त तपाईँलाई चाहिने जति होइन, कति रिक्वायर्ड छ क्या, अब ल्याङ्ग्वेज कति चाहिँ तपाईँलाई चाहिएको छ। अब एन्सर लेखिसकेपछि लास्टमा अलिकति ल्याङ्ग्वेज लेखेर त्यो कम्प्लिट गर्नुपर्छ क्या, त्यस्तो त्यस्तो लेख्ने, अनि अलिअलि परेको खण्डमा माथि माथि गिभनहरू त्यो मिलाएर लेख्ने, तर त्यो चाहिने भन्दा बढी बढी ल्याङ्ग्वेज चाहिँ म्याथमा तपाईँले लेखेर टाइम वेस्ट नगर्नु। किनभने तपाईँहरूलाई कुनै पनि टिचरले तपाईँको कपी चेक गर्दा एन्सर हेर्नुहुन्छ, ल्याङ्ग्वेज अलिअलि हेर्ने हो क्या, तपाईँको एन्सर मिलेको भने त्यो काट्न पाइँदैन, नम्बर दिनुहुन्छ, अभियसली म्याथमा नम्बर दिनुहुन्छ क्या। त्यसरी ल्याङ्ग्वेज, यसको ल्याङ्ग्वेज लेखेको छैन यसको काटिदिउँ भनेर त्यसरी काटिदिनुहुन्न क्या। तपाईँले जति मार्क्स छ, 5 मार्क्स छ भने 5, 4 मार्क्स छ भने 4, जति छ त्यति चाहिँ तपाईँले ढुक्कले गेन गर्न सक्नुहुन्छ। अब ल्याङ्ग्वेजलाई पहिले अब प्रायोरिटी दिएर तपाईँ ल्याङ्ग्वेजलाई तपाईँले पहिले ल्याङ्ग्वेजै गर्न थाल्नुभयो भने होइन, अब म्याथमा पनि त्यस्तो ल्याङ्ग्वेज गर्न थाल्नुभयो भने तपाईँले लास्टको भ्याउनुहुन्न, लास्टको जस्तो पायो त्यति गरिदिनुहुन्छ। सुरुमा चाहिँ तपाईँले गर्दाखेरि अब यो अब यति अब यहाँबाट सुरु हुन्छ भने यहाँ सबै गर्ने, मार्जिन तान्न पर्दैन। तर अब यस्तो चाहिँ गर्नु पर्छ, तपाईँले के गर्नु पर्यो भने कुनै क्वेसन अब यहाँ तल फेदमा पुगेपछि भ्याइयो, यहाँ पुगेपछि भ्याइयो भने अर्को क्वेसन नम्बर यहीँ लेखेर गर्न सुरु गर्ने होइन है, यहाँ गर्न सुरु गर्ने होइन, अर्को क्वेसन फेरि यताबाट गर्न थाल्ने कि अर्को पानाबाट। यति बिचभन्दा अलि तलसम्म भ्याइए पनि त्यो पाना छोडिदिने, अर्कोबाट गर्न सुरु गर्ने क्या। त्यो भएपछि चाहिँ अलिकति राम्रो पनि देखिन्छ है। अनि मार्जिन चाहिँ अब कुनै चाहिँ अब माथि नै भ्याइयो भने चाहिँ 3-4 लाइन छोडिदिने, किनभने पछि तपाईँले सबै क्वेसन भ्याएपछि टाइम बाँच्यो भने चाहिँ तपाईँले मार्जिनहरू पनि तान्न सक्नुभयो नि त, त्यही भएर छोडिदिने। अलिअलि चाहिने ल्याङ्ग्वेज चाहिँ फेरि लेख्नुपर्छ, ल्याङ्ग्वेजै नलेख्ने होइन, चाहिने मात्रै लेख्नुपर्छ है, चाहिने मात्रै लेख्नुपर्छ। त्यो भयो भने तपाईँहरूको टाइम म्यानेजमेन्ट हुन्छ। घरमा चाहिँ तपाईँहरूले कुनै पनि त्यो नोटहरू सार्नको लागि साथीको नोट ल्याउने अनि सारिदिने गर्नको लागि चाहिँ तपाईँले त्यसमा टाइम दिनुभयो भने चाहिँ तपाईँहरूको त्यो गलत हो है। तपाईँले सी म्याथमा चाहिँ पहिला बुझ्ने कन्सेप्टहरू बुझ्नु छ भने बुझ्ने, युट्युबहरूबाट हेरेर बुझ्ने, तर अनि एक्सर्साइजहरू यताउता छ त्यो क्वेसनहरू सल्भ चाहिँ आफैले गर्ने, त्यसमा टाइम दिनु भनेको चाहिँ अति बेस्ट हो। फेरि त्यसरी टाइम दिने। इक्जाममा पनि अब आफैले ल्याङ्ग्वेजलाई पहिले उ नगर्ने, मार्जिन लाइनहरू एट्र्याक्टिभ बनाउनुतिर नलाग्ने के, ट्याक्क आउँछ भने चट्ट गर्ने, फेरि एट्र्याक्टिभ नबनाउने भनेर अब यति गर्ने काट्ने काट्ने गर्दै गर्ने होइन। काट्न मन लाग्यो भने एकचोटि यसरी काट्ने होइन, चट्ट एकचोटि यसरी काट्ने काट्न पऱ्यो भने अनि अर्को ठाउँमा फेरि गर्ने है, त्यसरी गर्नुपर्छ। अनि त्यो भयो भने तपाईँको घरमा नि इक्जाममा पनि टाइम म्यानेज भइहाल्छ है। अब त्यसै गरी दोस्रो टिप्समा चाहिँ तपाईँहरूलाई टु स्टडी फर्मुला अल्सो के भनेको त तपाईँले फर्मुला पनि पढ्नु पऱ्यो के। अब के हुन्छ भने अहिलेको सिचुएसनमा चाहिँ के छ भन्दाखेरि फर्मुला चाहिँ सुरुमा अब कुनै पनि अब सेटै पढियो भने सेटको त अब त्यस्तो केही छैन होइन, सेटै पढियो भने पनि सेटमा पनि अब जस्तै ए युनियन बीको number of A union B छ भने यसको सिधै फर्मुला घोकिदिने चलन छ होइन, यसको सिधै फर्मुला घोकिदिने चलन छ। यो कसरी आयो, अब यो त यिनीहरू यो सेटको त फर्मुला घोक्नै पर्दैन नि, भेन डायग्रामहरू राम्रोसँग बुझेपछि त फर्मुला घोक्नै पर्दैन। अब यस्तो यस्तो कुरामा चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै ध्यान दिनुपर्छ के। अब तपाईँहरूले अनि यहाँ किन स्टडी फर्मुला भनेर त भन्नुहुन्छ भने फर्मुला त पढ्ने, तर यसरी पढ्ने होइन। फर्मुलालाई पनि अब त्यो फर्मुला कसरी, अब यहाँ फर्मुला चाहिँदै नचाहिने ठाउँमा त पढ्न भएन नि त, चाहिँदै नचाहिने ठाउँमा पढ्नु भएन। अब तपाईँहरूले सबै खोज्छु, अब डिपली जान्छु भनेर फेरि फर्मुलाको डिपली जान्छु भनेर अब तपाईँले अलिअलि अब फर्मुलाहरू हुन्छ नि त्यसको अब डेरिभेसन गर्न लाग्नु भने त्यो डिराइभ गर्न लाग्नु भने त्यो पनि त गलत हो नि होइन। अब तपाईँले 10 क्लासमा चाहिने जति के के छ त फर्मुला त्यो अनुसार पढ्नु पऱ्यो कि। अब यो ए युनियन बी, अब ए इन्टरसेक्सन बी, यस्तो यस्तो फर्मुला फेरि तपाईँलाई पढेर पनि टाइम वेस्ट भन्दा पनि तपाईँले सम्झिनुहुन्छ होला, तर तपाईँले पछि फेरि बिर्सिन सक्नुहुन्छ कि। तपाईँले यो राम्रोसँग भेन डायग्रामको कन्सेप्टहरू बुझ्नुभयो, त्यो अनुसार गर्नुभयो भने त तपाईँलाई सेटको त कम्प्लिट हुन्छ त, कम्प्लिट हुन्छ त। अब त्यसरी बेसिक कन्सेप्टहरू तपाईँलाई सिक्न मन लाग्छ होइन, फर्मुलाहरू कम फर्मुला धेरै बेरसम्म सम्झिने होइन, फर्मुला कमको थाहा भयो भने धेरै आउने तरिका तपाईँलाई चाहिन्छ भने चाहिँ यही ट्रु लर्निङ च्यानलमा गएर प्लेलिस्टमा गएर क्लास 10 को चाहिँ कोर्सहरू हेर्न सक्नुहुन्छ है। अब त्यो भइसकेपछि अनि तपाईँले अब कम्पाउन्ड इन्ट्रेस्ट, अब यो कम्पाउन्ड इन्ट्रेस्टतिर पनि हुन्छ नि, त्यस्तोतिर पनि फर्मुला चाहिँ एउटाको जानेपछि त्यो हुन्छ नि त, त्यो त्यही भएर फर्मुला पनि हेर्ने, राम्रोसँग स्टडी गर्ने के, स्टडी गर्ने भन्नाले राम्रोसँग चाहिँ स्टडी गर्ने फर्मुला पनि होइन। फर्मुला स्टडी नै अब त्यो पढ्दैन पढी सर घोकिदिने होइन कि, फर्मुला सबै घोकेर कामै लाग्दैन होइन। अब पछाडि पिरामिडहरूमै होइन, पिरामिडहरूमै अब एउटाको फर्मुला जानेपछि अर्को धेरै सम्झिने तरिकाहरू हुन्छ नि त होइन, एउटाको जानेपछि अर्कोको के के सम्झिने तरिकाहरू हुन्छ, तर सबै लरर घोकिदिएर भएन नि। अब कम्बाइन्डको पनि घोक्न थाल्नुभयो भने त तपाईँलाई धेरै कम्बाइन हुन्छ नि, कहिले इक्जाममा यही कम्बाइन्ड आइन्छ कोन प्लस सिलिन्डर होइन, कहिले कोन प्लस हेमिस्फियर आइदिन्छ, त्यस्तो विभिन्न आइदिन्छ। त्यही भएर तपाईँले अब कम्बाइन्डहरू घोकेर पनि त साध्यै छैन भनेपछि अब त्यो कसरी गर्ने भनेर त्यस्तो सबै कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ कि, फर्मुलाहरू बुझ्ने, फर्मुलालाई स्टडी गर्ने बुझ्ने के, फर्मुलाले राम्रोसँग फर्मुला बुझिसकेपछि त्यसमा तपाईँको टाइम पनि किल भएन, टाइम पनि किल भएन र तपाईँलाई के हुन्छ त अब ए प्लस एचिभ गर्न पनि धेरै हेल्प हुन्छ कि त्यसले गर्दा चाहिँ है।
धेरै हेल्प हुन्छ। अब तपाईँले फर्मुला पनि त्यस्तै अनुसार अब कुनै कुनै घोक्न पर्ने हुन्छ होला होइन, अब डिराइभ गर्ने थाल्ने होइन नि त फेरि त्यस्तोलाई, त्यसमा पनि त टाइम किल हुन्छ तपाईँहरूको होइन। चाहिने अनुसार फर्मुला पनि स्टडी गर्नु पऱ्यो कि फर्मुला कति चाहिन्छ, अनि त्यो चाहिँ लङ टाइमसम्म होइन, लङ टर्मसम्म चाहिँ हाम्रो मेमोरीमा रहने गरी चाहिँ तपाईँले फर्मुलालाई स्टडी गर्नु पऱ्यो। त्यो हुने हो भने कम्पलसरी म्याथमा फेरि त्यस्तै खाले हुन्छ फर्मुला पनि। अब सजिलो भन्ने कि गाह्रो भन्ने होइन, एकचोटि बुझेपछि सधैँ सम्झिरहने खालको चाहिँ फर्मुलाहरू हुन्छ कि कम्पलसरी म्याथमा। त्यही भएर एकचोटि राम्रोसँग पढ्नुभयो भने तपाईँलाई सधैँ सम्झिरहनुहुन्छ तपाईँले है। त्यही भएर चाहिँ फर्मुलालाई पनि राम्रोसँग चाहिँ स्टडी गर्नु पऱ्यो। ल अब अर्को टिप्सतिर जाऊँ, अर्को 3 नम्बरको है त। प्र्याक्टिस अलट भनेको चाहिँ तपाईँले प्र्याक्टिस चाहिँ धेरै गर्नु पऱ्यो कि, प्र्याक्टिस धेरै गर्नु पऱ्यो। अब जस्तै म्याथमा चाहिँ तपाईँ के हुन्छ भने प्र्याक्टिस गरेपछि तपाईँलाई कन्सेप्टहरू अझै त्यसको बढी नलेजहरू चाहिँ तपाईँलाई बढ्दै जान्छ कि प्र्याक्टिस गरिरहेपछि। त्यही भएर प्र्याक्टिस चाहिँ तपाईँले धेरै गर्नु पऱ्यो। जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई नलेज बढ्दै जान्छ। जस्तै अब स्याटरडे छ भने त्यसमा अब 2 आवर अब कति हुन्छ होइन, 2 आवर्स त मिनिमम दिनको चाहियो। अब स्याटरडेहरूमा त अब कति कति सकिन्छ, 4 आवर्स कति सकिन्छ। म्याथलाई चाहिँ प्र्याक्टिस चाहिँ पहिला गर्नु पऱ्यो। पछि पछि तपाईँहरूलाई फेरि राम्रो बेस बस्दै गएपछि अलिक कम कम गर्दै जाने, अरूलाई पनि सब्जेक्टलाई नगर्ने होइन, अरूलाई पनि टाइम दिने, तर म्याथलाई नआउनुजेलसम्म चाहिँ सुरुमा चाहिँ अलिक धेरै प्र्याक्टिस गर्ने होइन। अब प्र्याक्टिस पनि बुझेर गर्ने क्या, प्र्याक्टिस गर्ने भन्दैमा नबुझिकन अब इक्जाम्पल हेर्ने। तपाईँले एउटा धेरैको बानी के हुन्छ भने अगाडिको इक्जाम्पल हेर्ने, अब यो कपी भयो, यो बुक भयो, यो बुक भयो, यो कपी भयो। अब धेरैको बानी के हुन्छ त बुकको इक्जाम्पल हेर्ने होइन, इक्जाम्पल हेर्ने र त्यही अब कसरी कसरी गरे होइन। अब यहाँ ए स्क्वायर लेखिदिए भने अब यहाँ ए थियो होइन, मानौ है, यहाँ ए थियो, यहाँ हाम्रो क्वेसनमा बी छ, अब यहाँ ए स्क्वायर गरिदियो, हामी पनि ए स्क्वायर गरिदिउँ होइन। अब यो कसरी ए स्क्वायर गरेर थाहा छैन क्या होइन, थाहा छैन। अब यहाँ रुट ए ए स्क्वायर गरिदियो, अब हामीले ए यहाँ बी स्क्वायर गर्छौँ, हामीले चाहिँ बी स्क्वायर हेर्ने कि ए क्वेसनमा बी छ, यहाँ ए छ, ए को ए गरिदियो, बीको बी गरिदियो भन्ने त्यही एन्सर गर्ने। अब जस्तै मानौ भनेको छु है मैले, अब यो बी स्क्वायरलाई नि हामीले नि हालिदिन्छौँ, उसले यहाँ काट्यो भने हामीले नि यहाँ काटिदिने, अनि उसको ए एन्सर निक्ल्यो, हाम्रो पनि बी निस्क्यो भने त्यसरी गर्ने चलन छ धेरैको। त्यसरी प्र्याक्टिस गरेर चाहिँ तपाईँको त्यो प्र्याक्टिसै मानिँदैन क्या, त्यसरी गरेर चाहिँ हुँदैन। पहिला तपाईँले अब इक्जाम्पलमै हेरेर बुझ्नु छ भने कहाँ र कहाँ आयो त्यो सबै बुझ्नु पऱ्यो पहिला सुरुमा। त्यो सबै बुझिसकेपछि अनि त्यसरी नै आफूले पनि गर्ने प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो क्या। तपाईँले त्यसरी नै सबै बुझिसकेपछि आफूले पनि त्यही अनुसार चाहिँ गर्न सक्नु पऱ्यो। त्यही अनुसार इक्जाम्पल अब बुझ्यो, अब नहेरी आफूले आफ्नो क्वेसन गर्छु भनेर क्वेसन सल्भ गरेर त्यसरी प्र्याक्टिस गर्न चाहिँ सक्नुभयो। अथवा अनि युट्युबतिरबाट पहिला सुरुमा कन्सेप्टहरू बुझेर राम्रोसँग सल्भ गर्न सक्नुभयो होइन। अब अनि यस्तो अहिले त सजिलो छ नि त होइन, म्याथमा के छ भने पहिला क्वेसन सल्भ गर्ने अनि एन्सर मिल्यो कि मिलेन हेर्न मिल्यो होइन। त्यसरी गरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको चाहिँ स्ट्रङ हुन्छ म्याथ है, धेरै नै स्ट्रङ हुन्छ। अब यही हो प्र्याक्टिसमा भनेको चाहिँ तपाईँले त्यही अब सकेसम्म होइन धेरै चाहिँ टाइम दिनु पऱ्यो, अरू सब्जेक्टलाई पनि दिनु पऱ्यो, यसलाई चाहिँ त्योभन्दा पनि धेरै मिलाएर कति हुन्छ त्यो अनुसार दिनु पऱ्यो। अब अर्को अब टिप्स 4 नम्बरमा जाऊँ होइन। 4 नम्बरमा चाहिँ के हो भने टिचिङ अदर टु रिड। तपाईँले अरूलाई सिकाउँदै आफूले चाहिँ पढ्नु पऱ्यो कि, अरूलाई सिकाउँदै पढ्नु पऱ्यो। अब के भनेको त किन यस्तो गर्ने होइन, किन यस्तो गर्ने त अरूलाई यो सिकाउँदै किन पढ्ने भन्दाखेरि तपाईँहरूले आफूलाई आएको चिज तपाईँहरूले आफूलाई आएको चिज चाहिँ अरूलाई सिकाउनु भयो भने नि तपाईँको नलेज गेन हुन्छ कि, अझै तपाईँको नलेज चाहिँ गेन हुन्छ। यो साइन्टिफिकल्ली प्रुभ भएको कुरो हो होइन। यदि तपाईँले अरूलाई सिकाउनुहुन्छ भने तपाईँलाई एउटा कुरा म भन्छु होइन, तपाईँलाई केही कुरा आउँदैन, केही कुरा तपाईँलाई आउँदैन होइन, तर तपाईँले एउटालाई अब तपाईँले सेट भन्ने च्याप्टर अर्को साथीलाई, साथी हुनसक्छ होइन, अरूलाई पढाउँदै आफूले पढ्ने के भन्न खोजे। अब पढाउँदै भन्नाले स्कुलै गएर पढाउनु परेन नि, साथी एउटा साथी आउँछ होला सिक्न होइन, अनि सिकाउने आफूलाई आएको चिज म सिकाउँछु ओइ आइज भन्ने सिकाउने होइन। अब तपाईँलाई एउटा सेट आउँछ, त्यो साथीलाई सेट आउँदैन, त्यो साथीलाई सेट आउँदैन, तपाईँलाई सेट आउँछ होइन। सेट आउँछ भने अनि तपाईँले चाहिँ त्यो साथीलाई सेट सिकाउनु भयो, तपाईँले त्यो साथीलाई सेट सिकाउनु भयो, तर तपाईँलाई पनि सेटको एउटा चिज तपाईँले तपाईँलाई आउँदैन थियो, बुझ्नु भएको थिएन, तपाईँले त्यो बुझ्नु भएको थिएन के। जस्तै अब तपाईँले अब मानौँ ए स्क्वायर यस्तो थियो होइन, क्वेसन एउटा मानौँ एउटा क्वेसन थियो ए लेखिदिएको थियो कि, अब तपाईँले पनि बुझ्नु भएको थिएन यस्तो रुट अपन ए स्क्वायर भएपछि ए हुँदो रहेछ, अब बी स्क्वायर भयो भने बी हुँदो रहेछ भने तपाईँले यसरी बुझ्नु भएको थियो होइन, यसरी बुझ्नु भएको थियो। तर तपाईँले त्यो साथीलाई सिकाउँदा फेरि तपाईँलाई त्यही चिज चाहिँ याद आउन सक्छ कि, तपाईँलाई त्यही चिज चाहिँ याद आउन सक्छ, यो काटेर चाहिँ ए भयो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनसक्छ कि, केही नयाँ चिज आफैले फर्म गर्न सक्नुहुन्छ, केही चिज चाहिँ तपाईँलाई थाहा हुनसक्छ कि। अनि तपाईँलाई नथाहा भएको चिज पनि त्यो अर्को मान्छेलाई सिकाउँदा चाहिँ तपाईँलाई थाहा हुनसक्छ, त्यस्तो आफै हुन्छ कि होइन। हाम्रो मेमोरीमा कोही बेला सरले भने हुनु नसक्छ होइन, अनि हामीले बिर्स्या हुनसक्छ, त्यो कुरो चाहिँ आफै अर्कोलाई सिकाउँदा चाहिँ आफै याद आइदिन्छ कि। त्यही भएर अरूलाई सिकाउँदै चाहिँ पढ्नुपर्छ, त्यो भयो भने तपाईँको आफ्नै मेमोरी चाहिँ गेन हुन्छ है। त्यो गर्नु भने तपाईँले अनि अर्को फाइदा के छ भने तपाईँले अरूलाई सिकाउनुहुन्छ भने तपाईँलाई त्यो कुरो चाहिँ लङ टर्मसम्म अझै बस्छ के, त्यो कुरो चाहिँ धेरै लामो समयसम्म तपाईँलाई बसिरहन्छ। मैले यसरी सिकाएको थिएँ भनिसकेपछि तपाईँलाई त्यो चिज चाहिँ लामो समयसम्म अझै बसिरहन्छ, जसले गर्दा चाहिँ तपाईँलाई म्याथ स्ट्रङ बनाउन धेरै नै हेल्प गर्छ होइन। अनि अब तपाईँले अरूलाई सिकाउँदाखेरि आफूले प्रष्ट बुझेर सिकाउनुपर्छ होइन भन्ने हुन्छ नि त होइन। अरूलाई सिकाउँदैछु भनेपछि त आफूले प्रष्ट बुझेर सिकाउनुहुन्छ, आफूले पनि राम्रोसँग बुझ्नुहुन्छ। अब आफूलाई आएको चिज अरूलाई सिकाउँदा त अझै बुझ्यो नि त, अझै अब त्यो बुकमा हेर्दै अलिअलि सिकाउनुहुन्छ होला, अझै त्यो कुरो नि गेन भयो नि त होइन। अब अरूलाई सिकाउँदा धेरै फाइदाहरू चाहिँ हुन्छन् होइन, यो कुरो साइन्टिफिकल्ली प्रुभ भएको कुरो हो। त्यही भएर तपाईँहरूले चाहिँ अरूलाई सिकाउँदै पनि पढ्ने बानी गर्नुहोस् है। अब यति नै हो आजको 4वटा टिप्सहरू चाहिँ है त। अब तपाईँलाई क्लास टेनको म्याथको अब विभिन्न च्याप्टरहरू बेसिक कुराहरूदेखि पढ्न मन छ भने चाहिँ ट्रु लर्निङ च्यानलमा गएर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है।